Welcome back to my channel. आज चाहिँ हाम्रो यमरी बनाउने दिन भएको छ। मम्मीले चाहिँ यहाँ यमरी भित्र त्यो मसलाको लागि चाहिँ त्यो चाकु रेडी गर्दै हुनुहुन्छ। अनि अघि नै चाहिँ यहाँ पिठो पनि मुसेर राखिसक्नु भएको थियो, चामलको पिठो मुसेर रेडी भइसक्यो। अनि यहाँ चाहिँ मसला रेडी हुँदैछ है त। ल आज चाहिँ हाम्रो चाकु रे यमरी खाने दिन।
यमरी खाने दिन आज यमरी पकाएको।
एकजना खान पाएन भन्ने दङ्ग परिरहेछ। ल मसला रेडी हुँदैछ।
आज चाहिँ हामीले यो यमरी बनाउन लागेका छौँ। हाम्रो परम्परागत अनुसार चाहिँ पुसको धान्य पूर्णिमाको दिनमा बनाउने हो खास गरी यो यमरी। आज चाहिँ यहाँ अमेरिकामा यो बच्चाहरूले खाउँ भनेर चाहिँ लौ त बनाउँ भनेर यमरी बनाउनलाई तयार बन्दैछौँ, बनाउँदैछौँ। तपाईँहरू पनि हेर्नुहोला, बनाएर खानुहोला। हामीले पकाएको त अब हेर्ने मान्छेले त खानु पाउँदैन,
हो।
आफ्नो घरमा पनि पकाएर खानु होला यसरी नै। यमरी चाहिँ यसरी बनाइन्छ। हेर्नुहोस्, यसरी राख्ने हो। खुवा चाहिँ स्वाद अनुसार राख्ने हो।
मम्मी त्यहाँ बस्ने भएको भएर नि।
यो चाहिँ तयार।
म पनि अब बनाउन ट्राई गर्दैछु यहाँ। मैले एकचोटि बनाएको चाहिँ एकदमै राम्रो भएको थियो है। सेकेन्डचोटि थर्डचोटि चाहिँ आलु खाएको थियो,
अब खायो हो।
त्यो पिठो मिक्स गरेको नमिलेको कि
ए ए ए ए त्यो पिठो भुटेको हो।
फुटेर है, त्यस्तो भएको थियो, फुटेको कि।
ए ए
रमाइलो चाहिँ रमाइलो छ, तर बनाइराख्न चाहिँ झ्याउ लाग्छ कि, धेरै काम लाग्छ बनाउँदा।
थाहा पोलेन है।
गरे जस्तो
तिमी पनि अर्को खाउ त, तिमीलाई चिनी चाहियो।
चाहिएन,
चाहिन्न। हाल्नु
त्यो नहटाउनु। पानी कति धेरै नै छ।
पोल्छ है, पोल्छ। अब हाम्रो चाहिँ 10 मिनट पछि चाहिँ यमरी पाक्छ। त्यतिन्जेल चाहिँ हामी अर्को पनि बनाउन चाहिँ थालेका छौँ है त।
देखाइदिन्छु नि मेरो औँलालाई।
कतिको निन्द्रा लाग्छ रे
त्यो ग्वारा गरेको भएको छैन, अलिक राम्रो गर्नु। बोयो एकदम मजाले डल्लो गर्नु।
यस्तो गर्ने,
अब
अनि यस्तो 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 गरेर सिलिन्ड्रिकल बनाउने।
डल्लो गर्नु। जजमानै भएछ।
यसपछि के गर्ने हो रे?
यस्तो यस्तो गर्दै चुच्चो बनाउने तलको।
हेर्नु है, यो डल्लो भयो है। अनि यो डल्लोलाई
त्यो पनि गरेँ मैले।
यस्तो भयो है। अनि यहाँ चाहिँ नि नगर्ने, यो मात्रै चुचो बनाएर लाने।
होइन होइन।
हेर्नु त,
भयो अलिअलि।
एकदम राम्रो भयो।
अब त्यहाँ माथिबाट तेल राख्दै प्वाल बनाउँदै खाली ठाउँ गर्ने,
त्यो तेल राख्नुलाई पहिला यस्तो यस्तो गर्ने। अब तेल राख्नलाई यसो गर्ने, भित्रसम्म औँला पठाउने।
यति यतिसम्म झन्डै।
ल,
तिम्रो त औँलै मोटो छ फेरि।
अनि यो पातलो चाहिँ कसो गर्ने त?
अनि त्यो यस्तो गर्दै तान्दै तान्दै माथि ल्याउने,
अनि त्यसरी नगर्ने, यस्तो यसरी तान्ने, माथि त यसरी तान्ने,
तान्ने माथि।
मैले गरिसकेँ, फुटिसक्यो जस्तो।
ए यसरी तान्ने।
ठिक छ, फेरि गर्ने।
राम्रो छ।
तिमीले अघि नगरेको भन्दा धेरै राम्रो भएको छ त्यो।
औँलाले माथि तान्ने। ल ल, त्यस्तो भएन नि, तपाईँले यसो गरेको
तल पऱ्यो। तान्ने भन्नु भएन।
तान्ने भन्यो।
कसरी सेप बनाउँदै तान्छ होला, त्यसरी गर्ने हो नि त।
म फेरि गर्छु।
फेरि बनाउनु त्यही
यो तेल हाल्दा हाल्दा नराम्रो हुँदैन?
हुन्छ, केही हुँदैन। त्यो मन नला त्यो यता राखेर अर्को बनाउनु
ठिक छ, होइन हुन्छ कि हुँदैन भनेर मात्रै भन्नु।
हुन्छ।
त्यो मुछ्नु पऱ्यो राम्रोसँग, नमुछेर हो यो।
अनि दुवै एकैचोटि पाक्छ।
कसले राम्रोसँग
साले मते खाइसी झम्सी मते
के माया
मते माया राख ती। भयो भयो, कस्तो राम्रो भएछ ल।
म त केही भन्दिनँ, बनाएको छैन, खानु मात्रै बसेको छ। ए नजिक ल्याउला देखिमा भन्यो भने भन्ने बाटो छैन।
कसले भन्छ?
कसले भन्छ त?
अब यसको लागि भन्न पनि सक्छ नि।
ल है, म त खान लागेँ।
ल
ल
खै
मेरो चिया स्या पानी। ल बस बस।
अब हामीले चाहिँ अब यमरी खाने बेला भयो। आलु तामा र यमरी, आलु तामा र यमरी।
ल खाम।
ए यस्तो यस्तो यमरी बनाएको छ।
खमै खम खमै खम गाइज।
आमालाई झर्नु गरौँ पहिला।
ल welcome welcome सबैजनालाई यमरी खानलाई।
ल मैले पनि खान्ला है, मैले बनाउन जाने होइन, खानलाई मात्रै यहाँ बसेर खाइदिएको हो।
ल धन्यवाद।
यी आहा आहा,
मिठो।
पिरोमा पिरो आलु र तामा, त्यसको माथि यो मरी रे, यी योगु मरी।
अब यो पनि फर्स्ट बाइट। त्यो भनेको के हो त?
योगु मरी मिठो मरी भनेको, मनपर्ने मरी भनेको
म त
मिठो हो त।
अब मुख मात्रै चलाउने, केही पनि नबोल्ने, बोल्यो भने मुखमा पस्दैन।
होइन, बोल्नुपर्छ नि।
यमरी चाहिँ खासमा किन खान्थ्यो त हामीले पहिला?
यमरी। अब जाडो महिना लाग्यो यमरी पूर्णिमा, धान्य पूर्णिमा, अनि जाडो हटाउनुको लागि यो चाकु घिउ सबै मिसिएको गुडपाक हालेर नरिवल चाकु राखेर चिसो भगाउनुको लागि खाने हो।
ए त्यो बेला धान पनि काटेर हुन्छ र?
धान काट्न सकिसकेको हुन्छ। मङ्सिर महिनामा धान काट्छ। मङ्सिर महिनाको धान काटेर नयाँ धानको चामल पिठो बनाएर ल्याएर यमरी खाने।
मिठो भयो कस्तो।
यो मैले धान काट्ने मात्रै खाने कि अरूले पनि बनाएर खाने?
अहिले खाने हो।
अहिले चाहिँ अब हामीले काटेछ त धान।
ड्याडीले अनि 2 दिन अगाडि बल्ल धान काटे होइन त अनि।
नामै धान्य पूर्णे, धान्य पूर्णे।
अनि होइन, दुई दिन अगाडि भने पनि हामीले धान काटेर धान पिनी के कलमा लगेर चामल बनाएर ल्याएर चामललाई फेरि पिठो बनाएर यो मरी बनायो। अरूले त्यो धानै नकाटिकन कसरी बनाउँछ भने क्या?
पसलमा छ नि पिठो
किन ल्याएर?
ए हामीले पनि बेच्न लाने पसलमा चामल।
ड्याडीले अनि त्यस्तो मेहनतले अस्ति नै धान काटेर अनि बनायो भने त पिठो
त्यो काट्नु बेसी बित्तिकै हुन्छ यो हाम्रो बारीमा।
हाम्रै बारीको।
धान सुकाउनु पर्यो, कलमा लानु पर्यो, पिनेर ल्याउनु पर्यो।
है।
एकदम मिठो भयो।
गुलियो पनि ठिक्क।
ओभर पावरिङ पनि छैन गुलियो पनि।
त्यो धेरै गुलियो हुन्छ कि नत्र चामल
धेरै कुरै मिठो हुँदैन।
मुसु मुसु
बोलौँ कि कुरा गरौँ, खाउँ कि कुरा गरौँ?
दुवै मल्टिटास्किङ।
मलाई जहाँ पायो त्यहीको त्यही भएर मरी यो मरी मन पर्दैन कि, बाक्लो भएर खान सक्दैन म त। अहिले चामलसँग मिठो भयो है। सेकेन्ड यमरी
यो मतलब म यो मतलब नो।
यमरी हो।
यो उमरी।
मिठो है मिठो। स्वर निकालेर खानुपर्छ नि त मुखमा डल्लै, त्यत्रो मुखमा देखाएन हजुर।
क्या मिठो बनाइदियो। आमा छोरी दुईजना मिलेर बनाएको, म त यहाँ हेर्ने खाने मात्रै हो।
म पनि त्यही ड्याङ्ग मुला हो।
खाइदेऊ, केही भन्नु भएन, मिठो पनि भन्नु भएन, नमिठो पनि भन्नु भएन। बनाएको मान्छेलाई किन दोष बनाउनुहरूलाई, खाइदेऊ खाएको चिजलाई। तर
मिठो छ नि त होइन?
अनि साँच्चै नै धान, ए पहिला पहिला त धान आफै गरेर गर्ने त हो नि, अहिले पो किन्छ।
पिकनिक
आफ्नो आफ्नो मिल पनि हुन्थ्यो होला है पहिला पहिला।
अनि आफ्नो घरमा ढिकी हुँदैन त नि,
ए
कुटी हुन्छ, कुटी ढाकान्छु ढाकान्छु गर्ने,
कुटी।
ए के भन्छ नि त्यसलाई?
ढाकान्छु होइन, त्यसलाई के भन्छ?
मङ्सिरमा धान काट्यो अनि
ढाकान्छु।
कुटी, कुटीलाई छु है मेरो भाषा
जाँतो र जाँतो भनेको चाहिँ यस्तो होइन, ढिकी।
ढिकी हो त्यो।
ढिकी र जाँतो।
जाँतो भनेको त पिन्ने भयो नि, चामल कुट्ने हो।
अनि ढिकी भनेको चाहिँ त्यो ढाकन्छु।
अनि उगा भनेको चिउरा कुट्ने हो, चिउरा बनाउने।
सुकु भट्टु भन्छ, सुकु भट्टु छ
के छु के त
ढाकान्छु आयो त।
सुकु भटुरी होला छौ झङ्गयो नायाको सुकु भटुरी।
तिमीले ट्रान्सलेट गर्नुपर्छ होला।
मलाई थाहा छैन।
अनि धान काटेपछि मङ्सिर महिनामा तिहारमा त्यही नयाँ धान पूजा गर्छ। अनि धाने पूर्णिमालाई नि त्यो चामल
यहाँ मैले लिनु
यो मङ्सिरमा हुन्छ होइन?
पुसमा
जाडोमै खाने रहेछ ठ्याक्कै,
घ्याचाको सलो पनि यो कृष्ण भगवान्लाई खाने हो।
जाडो भएको ठाउँमा।
यमरको मात्रै कुरा गर्ने, खेचाको के कुरा गर्ने?
घ्याचाको सलोको पनि कृष्ण भगवान्लाई खाने हो भने
यो नि घ्याचाको नै हो नि, अलिकता अर्कै तरिकाको।
अनि कृष्ण भगवान् हो।
अब मिनेसोटामा गर्मी हुने भयो त।
अच्छा, त चिसै थियो नि।
त्यही त, अब गर्मी हुने भयो, चिसो भएको कुरा खाएँ।
यहाँबाट थप्नु पऱ्यो नि है, थप्दिउँ
थप्नु पऱ्यो ड्याडीलाईदेखि एउटा एउटा थप्नु पर्ला।
यहाँबाट त्यहाँ नि
हुन्छ हुन्छ, म अलिकति
चिया पनि खानु पऱ्यो नि।
ल राखौँ।
मिठो।
खतरा
मिठो नै।
सुरुमा बनाएको यो मैले सेकेन्ड मिठो, यो फर्स्ट मिठो है।
मेरो घाउमा यो नराखेको भए मैले बनाइदिन्थेँ योभन्दा राम्रो।
मलाई त पुरानो याद आयो, बिर्सिसकेको थियो तर मिठो थियो थाहा छ।
मेरो घाउमा यो नभए मैले बनाइदिन्थेँ,
त्यही भएर बनाउनु नबोलाएको मलाई।
साँच्चै हो। तेरो मम्मीलाई मैले सिकाइदिएको यो बनाउनु।
कस्तो बनाउनु आउँछ दाइलाई जस्तै आउँछ।
ए
उसलाई बढी
आउँछ होला,
आउँछ।
डल्लो भए पनि बनाइदियो।
आफूले हातले भएन, त्यही भएर काम नगरेको मैले।
त्यही त कस्तो जान्छ।
घाउ छ होइन।
दसैँ दसैँहरू
दर्शकहरू रे। अब चतामरी बनाएर खान्छ त एकचोटि।
किमा हालेर बोडी हालेर।
मिक्स चतामरी।
पट्या गरेर।
ओ ल चाहिँ।
आधामा सकिन्छ भनेर बिस्तारै खाएर।
हो र, धन्यवाद बिस्तारै खाइदिएकोमा।
चिया छ नि फेरि।
मेरो त चिया पनि सकिरहेको
त्यसलाई यहाँबाट छ त्यसलाई।
हजुर, ममलाई पनि एउटा ल्याइदिन्छु नि।
तिमीलाई पनि ल्याऊ एउटा।
म पुग्यो।
मलाई पुग्यो।
सबैलाई ल्याउनु एकचोटि।
तिनवटा।
कति रुपियाँ गएर ल्याएको?
तल ल्याउने।
तिमीले पनि चिन्न छ, तिनजना तिनको बाद तिमीले 15वटा दिएको।
पुग्यो मलाई।
तिम्रो आधै खाऊ, हामी आधी खाँदैन।
अनि आमा
बसिया बसिया, म बसिया।
त्यहाँ छ खाने भए त पुग्यो के।
दुध अन्न अन्न दियो कसो अन्न
त्यहाँ देखाउनु नमिल्ने भएर मात्र हो।
भोलि नानीलाई नपुग्ला भनेर खाइदिनु।
खाइदियो खाइदियो।
भोलि सुगर बढ्यो भने मलाई भन्नु,
नपुगे पिठो मुछेर फेरि बनाइदियो भने
सुगर मलाई बढ्यो भने भोलि बनाउनु भन्न पाउँदैन। सुगर त भोलि बिहान नाप्छु ल ल भन्यो भने अनि मैले जाने
ए यस्तो
हो। अब हुनु नहुने चिज एक चिजले अब 10 दिन, यो आजको दिन खाएको 10 दिनसम्म सुगर बढाउँछ।
दिन्न त।
खाइसक्यो आधी होइन अब।
नाइमा पुग्यो।
मलाई देऊ भने।
धेरै छ
पुग्यो। पुवा सबै खायो क्या।
कस्तो है त्यहाँ ऊ कुवा। यसमा दुइटै गुलियो पऱ्यो कि यो फेरि छिटो पनि जातिको भयो नि त टाइचिनको मखा।
होइन ताइचिन, यो ताइचिनको होइन।
ताइचिन होइन यो।
अब आज खायो बेलामा त्यत्तिकै गुलियो खा, उत्तिकै गुलियो खा, दाइले खास खाइदिनु पर्ने।
होइन,
उत्तिकै खाइसक्यो, आज यति खायो भने त्यति नै गुलियो बढ्छ, यति खायो भने त्यति नै गुलियो बढ्छ।
अब हिँड्न जाने एक घन्टा।
पानी भर्ने त्यो बोतलमा पानी भर्ने यति भए पनि भर्ने हो, भरि भरे पनि भर्ने भने जस्तै भयो।
मिठो मिठो भयो है।
अँ हो नि त। अब भरि भइरहेको बाल्टिनमा एक मग हाले पनि पोख्ने नै हो, 10 मग हाले पनि पोख्ने नै हो भन्न खोजेँ।
अब मैले यो चिया खाएँ, यो पानी खाएँ, चिया के गर्नु त अब?
होइन, त्यो त भरिहाल्छ नि, पेट त भरेको छैन नि। त्यो कत्रो ठुलो फिटकेरी हेर न, फिटकेरी हो कि के किरी हो त्यो?
फिटकिरी।
किरा किरा
फट्याङ्ग्रो।
फट्याङ्ग्रा हेर न,
फिटकिरी।
फिटकेरी र फट्याङ्ग्रामा के फरक छ?
फिटकिरी भनेको नुन।
ए
सुटी सुटी खाएको मान्छे म चाहिँ हातमा घडी।
मजा आयो।
ल
साइकल चढी
अब आज घुम्न जाने कि नजाने?
जाने होइन,
हिँड्न जाने अब।
यो मात्रै खाइसक्यो, पेटभरि। यो मात्रै जस्तै पेट ठुलो हुने हो कि। अल्छी लागिरहेको छ आज बिहान अलिक धेरै, आधी घन्टा धेरै घुम्नु।
अलिक बढी नै हिँड्नु भयो, 3 घन्टा हिँड्नु भयो।
तिमी पनि जाने? कोसँग जाने हो? माछा मार्न जाने?
होइन, आज माछा मार्ने ठाउँमा नजाने, आज गाडी लिएर एक ठाउँमा जाने अनि त्यहाँ हिँड्ने।
हामी चारैजना जाने भयो।
आज अर्कै ठाउँमा जाने,
सबैजना जाने हो।
जाउँ न पोखरीमा जाउँ।
अर्कै पोखरीमा जाने आज,
कुन?
टिहरी लेकमा जाने अब।
ल।
अझै गएको ठाउँमा
होइन, अर्कै ठाउँ। अब जाँदै चाँडै जानु लाग्यो, गाडी लिएर त्यहाँसम्म गयो भने त्यहाँ पनि हिँड्न पाइन्छ। लाग्यो मलाई, हामीले नलागे पनि अरूले लगाइदिन्छ।
लगायत अब मैले चिया पनि खायो है साथीहरू, तपाईँहरू हेर्दै गर्नुहोस्, हामी चाहिँ पेट भर्दै गरौँला।
अब हामी सिधै चाँडै नै कोलोराडो जाँदैछौँ।
कोलु कोलु होइन, कोलुरुडु, कोलाराडु, कोलाराडुमा जाने हो।
कोलोराडो।
अब हामी चाँडै नै कोलोराडोमा घुम्न जाँदछौँ
कोलोराडो।
आज चाहिँ होइन चाँडै भनेर केही दिनपछि है फेरि साथीहरू।
केही दिनपछि।
साथीहरू।
अब चिया खाएँ, अब एकचोटि यसो घुम्न जान्छु, नाइट वाक।
अनि पछि आएर कागती पानी खानु दुवैजना।
हिजो पनि खुवाएन,
है, मैले सम्झाएको छु गाइज भनेर।
त्यो कागती बिग्रिसक्यो।
छैन।
ए चम्पा सुन चम्पा चम्पा रे। ड्याडीको त्यही गीत मात्रै याद आउँछ मलाई त, चुनुमुनु चुनुमुनु गरेर हो कि के थियो?
चुनुमुनु चुनुमुनु गर्दै आई आँगनामा छोरी, कहिले
खायौँ ल।
त्यो पो हो।
भन्छन् चिची ल्याऊ, कहिले भन्छन् पापा।
सुट हो।
पर्सि आउँछ पर्सि।
हड्डी।
त्यही कुरा छ मन प्लेट ल ल म त उठेँ है।
ओ my God, पाँचवटा। नउठाउ नउठाउ गाइज।
भयो, अब खानेकुरो भएन, खानेकुरा खाइसक्यो, पेट भरिसक्यो।
हाम्रो चाहिँ यमरी बनाएर खाएर पनि सक्यो। अब चाहिँ हामी वाक गर्न जान्छौँ। होपफुली यो भिडियो पनि रमाइलो भयो होला। तपाईँहरू पनि यमरी पुनि बेलामा मात्र होइन, यमरी पुनि नभएको दिनमा पनि यमरी बनाएर खानु होला। भिडियो हेरेर सिक्नु होला कसरी बनाउनु भनेर चाहिँ। अब अहिलेको लागि चाहिँ यति नै। See you in next vlog.